खुट्टाले गल्ती गर्न लाग्यो भने यो मनले रोक्न सक्छ, हातले गल्ती गर्न लाग्यो भने यो मनले रोक्न सक्छ। त्यसै गरी नचाख्ने कुरा, नसुङ्ने कुरा, नदेख्ने कुरा, नसुन्ने कुरा र नछाम्ने कुराहरूलाई पनि यो मनले रोक्न सक्छ। तर यही मनभित्र दन्केको आगो चाहिँ केले रोक्न सक्छ? पख्नुहोस्, पख्नुहोस्, यसको पनि उपाय छ। ब्रेक लगाएर गाडीलाई रोके जस्तै यसलाई पनि ब्रेक लगाएर यसभित्र कोलाहल र तुफान मचिएको कुरालाई पनि रोक्न सक्छ। मन व्यग्र भएको बेलामा झ्याप्प आँखा चिम्लेर लामो र गहिरो सास फेर्ने हो भने यसमा झ्याप्पै ब्रेक लाग्छ। तीव्र गतिमा गुडिरहेको मन पनि शान्त र स्थिर अवस्थामा आइपुग्छ। तर यो दीर्घकालीन चाहिँ हुँदैन। यसलाई चाहिँ बार बार ध्यान, माइन्डफुलनेस मेडिटेसन, एक्सर्साइज र विवेक र विवेचनाले भरिरहनुपर्छ, बारम्बार अभ्यास गरिरहनुपर्छ। त्यसैले त गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, तिमीले मनलाई वशमा ल्याउनको लागि वैराग्य अथवा रागलाई शान्त बनाएर बारम्बार अभ्यास गरिरहनुपर्छ। मनोवेत्ता र न्युरोलोजिस्टहरूले पनि के भन्छन् भने हाम्रो मनभित्र, हाम्रो ब्रेनभित्र, दिमागभित्र एउटा सिङ्गुलर कर्टेक्स भन्ने ग्रन्थि छ। हामीले नयाँ केही रोक्न खोज्यौँ भने त्यो ग्रन्थि विचलित हुन्छ, तर त्यसलाई बारम्बार अभ्यास गऱ्यौँ भने केही समयपछि त्यो लाइनमा आउँछ र हाम्रो मन स्थिर र शान्त बन्दछ।